नमस्कार साथीहरू, शब्द एकेडेमीमा स्वागत छ। आज म खरिदार दोस्रो पत्रका लागि आवश्यक विज्ञान सम्बन्धी सामग्री लिएर आएकी छु। आजको यस सामग्रीको शीर्षक रहेको छ ऊर्जाको स्रोत र यसको संरक्षण। आउनुहोस् सुरु गरौँ। कुनै पनि वस्तुको काम गर्न सक्ने क्षमतालाई ऊर्जा वा शक्ति भनिन्छ। जुन वस्तुले ऊर्जा वा शक्ति दिने गर्दछ त्यसलाई ऊर्जा वा शक्तिको स्रोत भनिन्छ। ऊर्जाको प्राथमिक स्रोत। प्रकृतिबाट प्राप्त हुने ऊर्जाको स्रोतलाई प्राथमिक स्रोत भनिन्छ। ऊर्जाको प्राथमिक स्रोतलाई दुई भागमा बाँडिएको छ। पहिलो रहेको छ अनवीकरणीय शक्तिको स्रोत। प्रयोग गर्दै जाँदा रित्तिँदै जाने र पुनः उत्पादन गर्न नसकिने वा उत्पादन गर्न लामो समय लाग्ने ऊर्जाको स्रोतलाई अनवीकरणीय स्रोत भनिन्छ। कोइला, खनिज तेल, प्राकृतिक ग्यास आदि अनवीकरणीय ऊर्जाको स्रोत हुन्। त्यसैगरी दोस्रोमा रहेको छ नवीकरणीय शक्तिको स्रोत। निरन्तर प्रयोग गरिरहँदा पनि नरित्तिने र छोटो समयमा पुनर्निर्माण गर्न सकिने ऊर्जाको स्रोतलाई नवीकरणीय स्रोत भनिन्छ। सौर्य शक्ति, जलविद्युत शक्ति, वायु ऊर्जा, बायोग्यास, जियोथर्मल ऊर्जा आदि नवीकरणीय ऊर्जाका स्रोतहरू हुन्। वैकल्पिक ऊर्जाका स्रोतहरू। प्राकृतिक ऊर्जाका स्रोतहरू जसको प्रयोगबाट खनिज इन्धनमा पर्ने दबाव घट्छ त्यसलाई वैकल्पिक ऊर्जा स्रोत भनिन्छ। वैकल्पिक ऊर्जाका स्रोतहरूको प्रयोगबाट भविष्यका लागि अनवीकरणीय वा जीवावशेष ऊर्जाको संरक्षण गर्न सहयोग पुग्दछ, जस्तै वायु ऊर्जा, जैविक ऊर्जा आदि। वैकल्पिक ऊर्जाका प्रकारहरू यस प्रकार रहेका छन्। पहिलो रहेको छ जैविक ऊर्जा, दोस्रो रहेको छ वायु ऊर्जा, तेस्रो रहेको छ जियोथर्मल ऊर्जा, चौथो रहेको छ ज्वारभाटा ऊर्जा र पाँचौं रहेको छ न्युक्लियर ऊर्जा। जैविक ऊर्जा। वनस्पति र जनावरबाट प्राप्त हुने ऊर्जाका स्रोतहरूलाई जैविक ऊर्जा भनिन्छ, जस्तै दाउरा, पराल, छ्वाली, भुस आदि। कमा रहेको छ बायोमास। गोबर, काठको धुलो, पराल, छ्वालीका टुक्राहरू आदिलाई मेसिनद्वारा खाँदेर बनाइएका टुक्राहरूलाई बायोमास भनिन्छ। बायोमासबाट प्राप्त गरिने ऊर्जालाई बायोमास ऊर्जा भनिन्छ। खमा रहेको छ बायोग्यास। बायोग्यास वा गोबर ग्यास विशेषतः जनावरहरूको गोबरलाई विच्छेदन गरी बनाइएको ग्यास हो, जसमा मिथेन ग्यासको साथै कार्बन डाइअक्साइड, हाइड्रोजन आदि रहेको हुन्छ। त्यसरी गमा रहेको छ वायु ऊर्जा। तीव्र वेगमा हुने हावामा हुने शक्तिलाई वायु ऊर्जा भनिन्छ। हावाले पंखा चलाई विद्युत उत्पादन गरिन्छ। ज्वारभाटा ऊर्जा। ज्वारभाटा भनेको समुद्रको पानी उठ्ने र बग्ने प्रक्रिया हो। ज्वारभाटा उठ्दा किनारमा बाँध बाँधेर छेकिन्छ। फर्कनलाई सानो पाइप बनाइन्छ। यो पाइपमा भएको वेगले टर्बाइन घुमाएर विद्युत निकालिन्छ। जियोथर्मल ऊर्जा। पृथ्वीको भित्री भागमा रहेको तापबाट उत्पन्न शक्तिलाई जियोथर्मल शक्ति भनिन्छ। पृथ्वीको प्रति किलोमिटर गहिराईमा औसत 30 डिग्री सेल्सियस तापक्रम बढ्दै जान्छ। न्युक्लियर ऊर्जा। यस अन्तर्गत न्युक्लियर फ्युजन र फिसन प्रतिक्रिया क्रियाबाट पिण्डलाई शक्तिमा रूपान्तरण गरिन्छ। यस सम्बन्धी आइन्स्टाइन सापेक्षताको सिद्धान्त छ, जसमा E बराबर mc square रहेको छ, जहाँ E भनेको उत्पन्न शक्ति हो, m भनेको वस्तुको पिण्ड हो भने c भनेको प्रकाशको गति हो। ऊर्जा सङ्कट। विश्वमा प्रमुख रूपले प्रयोग हुने कोइला, खनिज तेल, प्राकृतिक ग्यास लगायत जीवावशेष ऊर्जाको भण्डार रित्तिएर भविष्यमा आइपर्ने सङ्कटलाई ऊर्जा सङ्कट भनिन्छ। ऊर्जा सङ्कटको कारणहरू यस प्रकार रहेका छन्। कमा रहेको छ तीव्र जनसङ्ख्या वृद्धि, औद्योगिकीकरण र सहरीकरणले 80% ऊर्जा जीवावशेष ऊर्जा प्रयोग गर्नु। खमा रहेको छ ऊर्जाको वैकल्पिक स्रोतको विकासमा कमी र गमा रहेको छ विवेकपूर्ण तरिकाले ऊर्जाको प्रयोग नगर्नु। ऊर्जा सङ्कट निराकरण गर्न अपनाउनु पर्ने उपायहरू यस प्रकार रहेका छन्। कमा रहेको छ नवीकरणीय ऊर्जाको प्रयोगमा जोड दिनु। खमा रहेको छ ऊर्जाको प्रयोग मितव्ययी भएर गर्नु। गमा रहेको छ वर्तमान स्रोतको संरक्षण गर्ने र घमा रहेको छ ऊर्जाको वैकल्पिक स्रोतको विकास गर्ने। न्युक्लियर फ्युजन। साना साना न्युक्लियसहरूको संयोजन भई ठूलो न्युक्लियस निर्माण हुने न्युक्लियर प्रक्रिया न्युक्लियर फ्युजन हो। न्युक्लियर फिसन ठूलो न्युक्लियसलाई टुक्र्याएर सानो न्युक्लियस बनाउने प्रक्रिया नै न्युक्लियर फिसन हो। ऊर्जाको मूल स्रोत। यो पृथ्वीमा ऊर्जाको मूल स्रोत सूर्य हो। दाउरा, कोइला, खनिज तेल पनि सौर्य ऊर्जाकै उपज हुन्। सौर्य शक्ति। सूर्यमा अत्यधिक ताप र चापले गर्दा हाइड्रोजनका परमाणुहरू संयोजन भई हिलियम परमाणु बन्छन्। यो न्युक्लियर फ्युजनको प्रक्रियामा अपार शक्ति उत्पन्न हुन्छ, जसलाई सौर्य शक्ति भनिन्छ। सूर्यले प्रति सेकेन्ड करिब 27 × 10^23 किलोवाट शक्ति छोड्छ भने पृथ्वीमा औसत 1.4 FW प्रति वर्ग किलोमिटर सौर्य शक्ति प्राप्त हुन्छ। सूर्यको बाहिरी सतहको तापक्रम करिब 5700 डिग्री सेल्सियस हुने अनुमान गरिएको छ। जलविद्युत। पानीको सहायताबाट टर्बाइन घुमाएर उत्पादन गरिने विद्युत शक्तिलाई जलविद्युत भनिन्छ। नेपालको अनुमानित जलविद्युत क्षमता 83,000 मेगावाट रहेको छ। जलविद्युतमा नेपाल विश्वको दोस्रो धनी देश हो। नेपालको शक्तिको प्रमुख स्रोत जलविद्युत हो। जलविद्युतको उपयोगिता यस प्रकार रहेका छन्। कमा रहेको छ नवीकरणीय ऊर्जाको स्रोत भएकाले कहिल्यै रित्तिँदैन। खमा रहेको छ वायु प्रदूषण हुँदैन। गमा रहेको छ प्रसारण गर्न सस्तो र सजिलो छ र घमा रहेको छ सञ्चार साधन, कम्प्युटर आदिको लागि प्रमुख ऊर्जा शक्ति हो। जीवावशेष ऊर्जाको शक्ति। वनस्पतिहरूको अवशेषबाट प्रकृतिमा तयार हुने ऊर्जालाई जीवावशेष ऊर्जा भनिन्छ, जस्तै कोइला, खनिज तेल आदि इत्यादि। ऊर्जा उपयोगको वर्तमान स्थितिबारे जानौँ। कति प्रतिशत कुन ऊर्जाबाट पूर्ति गरिँदैछ? खनिज तेलबाट 35.50%, कोइलाबाट 27.50%, प्राकृतिक ग्यासबाट 17%, जैविक ऊर्जाबाट 12%, जलविद्युत ऊर्जाबाट 5% र आणविक ऊर्जाबाट 3%। विश्वमा वर्षेनी 2.3% को दरले ऊर्जा शक्तिको आवश्यकता बढ्दछ। साथीहरू, आजको यस भिडियोको सामग्रीसँग सम्बन्धित वस्तुगत प्रश्नोत्तर म अर्को भिडियोमा लिएर आउनेछु। तबसम्मको लागि हाम्रो यो भिडियो हेर्दै गर्नुहोला र यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।